नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा स्वागत छ। बढ्यो शेयर बेच्दा लाग्ने कर, अब कति तिर्नुपर्छ? पक्कै पनि यो प्रश्नले हिजो आज निकै चर्चा पाइरहेको छ। आज हामी नेपाल सरकारको आर्थिक वर्ष 2083/84 को बजेटले लगानीकर्ता र करदाताहरूका लागि ल्याएका ठूला नीतिगत परिवर्तनहरूको गहिरो विश्लेषण गर्दैछौं। खास गरी पुँजीगत लाभ कर अर्थात् क्यापिटल गेन्स ट्याक्समा भएका नयाँ व्यवस्थाहरूले शेयर बजार र घरजग्गा कारोबारलाई कसरी असर गर्दैछन् भन्ने कुरा धेरैको चासोको विषय बनेको छ। ल, अब ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौं। आजको यस प्रस्तुतिमा हामी मुख्यतया यी पाँचवटा विषयमा केन्द्रित हुनेछौं। शेयर बजार करमा भएका परिवर्तन, घर जग्गाको पुँजीगत लाभ कर, आयकरमा दिएको राहत, वास्तविक खुद नाफाको गणना विधि र अन्त्यमा लगानीकर्ताहरूका लागि यसका दीर्घकालीन प्रभावहरू। ल, अब हाम्रो पहिलो र धेरैको चासोको विषयबाट सुरु गरौं, शेयर बजार करमा भएका नयाँ परिवर्तनहरू।
अल्पकालीन र दीर्घकालीन दुवै लगानीमा करको दर वात्तै बढेको छ। मानौ कुनै शेयर खरिद गरेको एक वर्ष अर्थात् 365 दिनभित्रै बिक्री गरियो भने त्यो अल्पकालीन कारोबार हुन्छ। यसमा पहिले 7.5% मात्र कर लाग्ने गरेकोमा अब बढाएर 10% पुर्याइएको छ। त्यसैगरी एक वर्षभन्दा बढी समय होल्ड गरेर बेच्ने दीर्घकालीन लगानीकर्ताहरूका लागि पनि कर 5%बाट सिधै 7.5% पुगेको छ। सरकारले दीर्घकालीन लगानीलाई अझै पनि 2.5%को सहुलियत त दिएको छ, तर समग्रमा भन्नुपर्दा करको भार भने दुवैतर्फबाट बढेको छ।
तर यहाँनिर एउटा बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। भर्खरै हामीले चर्चा गरेका दरहरू भनेका प्राकृतिक व्यक्ति अर्थात् सामान्य व्यक्तिगत लगानीकर्ताहरूको लागि मात्र हो। यदि म्युचुअल फन्ड, कर्पोरेट हाउस वा अन्य कुनै संस्थागत निकायले शेयर बजारमा कारोबार गर्दैछ भने उनीहरूका लागि होल्डिङ पिरियडको कुनै अर्थ हुँदैन। संस्थागत लगानीकर्ताहरूले जहिले शेयर बेचे पनि एक मोस्ट 10% नै पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। यो एउटा ठूलो भिन्नता हो।
शेयर बजारको कुरा त भयो, अब अर्को ठूलो लगानीको क्षेत्रतर्फ जाउँ, घर जग्गाको पुँजीगत लाभ कर।
घर जग्गाको हकमा भने सरकारले 5 वर्षको समय सीमालाई आधार मानेको छ। यदि कुनै जग्गा वा घर किनेको 5 वर्षभित्रै बिक्री गरिन्छ भने त्यसको नाफामा लाग्ने कर 5%बाट बढाएर 7.5% पुर्याइएको छ र 5 वर्षभन्दा बढी समयसम्म होल्ड गरेर बिक्री गर्दा पनि अब पहिले जस्तो छुट छैन, यसलाई बढाएर 5% कायम गरिएको छ। यसको सिधा अर्थ के हो भने छोटो समयमै घर जग्गा किनबेच गरेर नाफा कमाउनेहरूले अब आफ्नो नाफाको अलि ठूलो हिस्सा राज्यलाई बुझाउनु पर्नेछ।
यसै सन्दर्भमा नेप्सेमा सूचीकृत नभएका प्राइभेट कम्पनी वा स्टार्टअपहरूमा गरिएको लगानीको कुरा पनि गरिहालौं। यस्ता कम्पनीको शेयर बेच्दा होल्डिङ पिरियड हेरिँदैन। यदि कुनै प्राकृतिक व्यक्तिले यस्तो शेयर बेच्यो भने 10% फ्ल्याट कर लाग्छ, तर कुनै संस्था वा कर्पोरेट निकायले बेच्यो भने सिधै 15% कर तिर्नुपर्ने हुन्छ। यो नीतिले नेपालमा भर्खरै फस्टाउँदै गरेको स्टार्टअप इकोसिस्टमलाई पक्कै पनि प्रभाव पार्छ। त्यसैले संस्थापक र एन्जल इन्भेस्टरहरूले लगानीबाट बाहिरिँदा यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ।
कर वृद्धिका कुराहरू त धेरै भए। अब बजेटमा समावेश केही निकै सकारात्मक र राहत दिने कुरातर्फ लागौं, आयकरमा दिएको सहुलियत। 10 लाख रुपैयाँ, यो आँकडा एकदमै महत्त्वपूर्ण छ। सरकारले व्यक्तिगत आयकरको न्यूनतम सीमा बढाएर अब वार्षिक 10 लाख रुपैयाँ पुर्याएको छ। यो मतलब अब वार्षिक 10 लाख रुपैयाँसम्म कमाउनेहरूले आधारभूत आयकर तिर्नु पर्दैन। यो विशेष गरी मध्यम वर्गको खर्चयोग्य आम्दानी बढाउन ल्याइएको एउटा निकै स्वागत योग्य कदम हो, होइन त?
र तल्लो तहमा मात्र होइन, उच्च आय हुनेहरूका लागि पनि करको भार घटाइएको छ। पहिले अधिकतम आयकर दर 39%सम्म पुग्थ्यो, तर नयाँ बजेटले यसलाई एकैपटक 10%ले घटाएर अधिकतम सीमा 29%मा झारेको छ। यो एकदमै ठूलो रणनीतिक निर्णय हो। यसको मुख्य उद्देश्य भनेको कर छलीलाई निरुत्साहित गर्नु र नेपालको समग्र वित्तीय वातावरणलाई थप प्रतिस्पर्धी बनाउनु नै हो।
पुँजीगत लाभ करको दर बढे पनि शेयर बजारका सरोकारवालाहरूले एउटा विशेष कुरालाई भने निकै सकारात्मक रूपमा लिएका छन्। स्टक ब्रोकर्स एसोसिएसनले भने जस्तै यो करलाई अन्तिम कर वा फाइनल ट्याक्सको रूपमा मान्यता दिइनु एउटा ठूलो उपलब्धि हो। विगतमा एकपटक लाभ कर तिरेपछि पनि पछि फेरि थप कर लाग्ने त हो कि भन्ने डरले सताउने गर्थ्यो। अब त्यो नीतिगत अन्यल पूर्ण रूपमा हटेको छ। यसले दोस्रो बजारमा विश्वासको वातावरण पक्कै सृजना गर्नेछ। नियमहरू त हामीले बुझ्यौं, तर अब प्राविधिक र अत्यन्तै जरुरी विषयमा प्रवेश गरौं। शेयर बेच्दा हुने वास्तविक खुद नाफाको गणना आखिर कसरी गर्ने त? यहाँनेर धेरै नयाँ लगानीकर्ताहरूले एउटा गल्ती गर्नुहुन्छ, कुल नाफा वा ग्रस प्रफिटमा सिधै करको हिसाब गर्ने। तर कानून अनुसार कर सधैँ खुद नाफा वा नेट प्रफिटमा मात्र लाग्छ। यसको मतलब शेयर बेच्दा तिरेको ब्रोकर कमिसन, धितोपत्र बोर्डको शुल्क र डीपी चार्जलाई कुल आम्दानीबाट घटाउन पाइन्छ। यी सबै खर्चहरू घटाएपछि आउने रकममा मात्रै 10 वा 7.5% कर लाग्ने हो। यो कुरा बुझ्दा कानूनी रूपमा आफ्नो करको भार कम गर्न सकिन्छ। यस प्रक्रियालाई सही रूपमा सम्पन्न गर्न मेरो शेयरको WACC प्रणालीलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। मेरो शेयरले फर्स्ट इन फर्स्ट आउट अर्थात् पहिलो किनेको शेयर नै पहिलो बेचेको मान्ने विधि प्रयोग गर्छ। अब यो किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने मानौ कुनै शेयर किनेको 364औं दिनमा बेचियो भने 10% कर लाग्छ। तर मात्र 2 दिन पर्खेर 366औं दिनमा बेचियो भने त्यो सिधै 7.5%मा झर्छ। त्यसैले शेयर बेच्नु अघि खरिद मिति पक्का जाँच्नु एकदमै बुद्धिमानी हुन्छ। अर्को महत्त्वपूर्ण प्राविधिक पक्ष भनेको कर्पोरेट एक्सनहरू हुन्। जब कम्पनीले बोनस शेयर वा हकप्रद शेयर दिन्छ, त्यसको लागत मूल्य सामान्यतया 100 रुपियाँ अर्थात् पार भ्याल्यु मानिन्छ। यसलाई यसरी बुझौं, यदि त्यो बोनस शेयर बजारमा 500 रुपियाँमा बेचियो भने नाफा प्रति शेयर 400 रुपियाँ मानिन्छ र त्यही ठूलो मार्जिनमा कर लाग्छ। यो सानो नियमले बोनस शेयर बिक्री गर्दा करको दायित्व उल्लेख्य रूपमा बढाउँछ, जुन कुरा धेरैले बेवास्ता गरिरहेका हुन्छन्। ल, अब हामी आजको यो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौं। लगानीकर्ताहरूका लागि अन्तिम विचार र यसका बृहत प्रभावहरू। यी पुँजीगत लाभकरका परिवर्तनहरूले नेपाली बजारमा दीर्घकालीन लगानी रणनीतिहरूलाई कसरी बदल्नेछन्? यो प्रश्न साँच्चै नै मननयोग्य छ। के यो कर वृद्धिको कारणले अब बजारमा छिटो छिटो शेयर किनबेच गर्ने बानी हटेर लामो समयसम्म होल्ड गर्ने प्रवृत्ति बढ्ला, वा घरजग्गा व्यवसायीहरूले करको मारबाट बच्न नयाँ संरचनात्मक उपायहरू खोज्लान्? एकातर्फ करको दर पक्कै बढेको छ, तर अर्कोतर्फ अन्तिम करको ग्यारेन्टीले सुरक्षाको अनुभूति पनि दिएको छ। यी परिवर्तनहरूलाई आत्मसात गर्दै आफ्नो पोर्टफोलियो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नै अब हरेक स्मार्ट लगानीकर्ताको प्रमुख रणनीति हुनुपर्नेछ। आजको यस विषयवस्तुले नयाँ बजेट र यसले पार्ने प्रभावहरू बुझ्न पक्कै पनि मद्दत पुर्यायो भन्ने आशा छ। भिडियो अन्त्यसम्म हेर्नु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन परेमा कृपया लाइक गर्नु, आफ्नो विचार कमेन्टमा राख्न र अन्य साथीहरूसँग शेयर गर्न नभुल्नुहोला। फेरि अर्को जानकारीमूलक भिडियोको साथ भेट हुने नै छ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।